छ तपाईँलाई?
बहुत मजा आएछ।
खाना पकाएर मजा आएछ?
यस यस।
मामाले पकाएको भुजिया। मिठो छ। योलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। सब बहिनी अब यो मोबाइल फ्याँक्ने, यहाँ यस्तो, यहाँ यस्तो, यहाँ यस्तो।
चैतको महिना तिमी आएको बेला अनि फेरि तिमीले भ्लग खिच्ने, ओके?
ओके। बुनाऊ आऊ। त्यसमा चाहिँ म गोप्रो मामालाई दिन्छु।
One season later.
मामा,
हजुर।
कस्तो छ तपाईँलाई?
बहुत मजा आएछ।
खाना पकाएर मजा आएछ?
यस यस।
टाटा। राति भइसक्यो, मम्मी अब भोलि आउनुहुन्छ। लुक एट मी। बहिनी चाहिँ बिरामी छैन, त्यसैले हस्पिटल लगेको। डक्टरले चाहिँ भर्ना गर्ने भन्नुभयो होइन, त्यसैले चाहिँ मम्मी चाहिँ भोलि आउनुहुन्छ र भोलिदेखि चाहिँ मेरो खासमा स्कुल छ क्या, त्यसैले चाहिँ मेरो फ्राइडेको होमवर्क सिद्धिएको अवस्था होइन। ह्यान्डराइटिङको थियो, अब थोरै छ होइन। अनि लुक एट मी, थोरै छ, अब गर्नु त पर्छ। अब एक पेज छ, त्यो एक पेजलाई पनि थोरै भनिदिउँ होइन, धेरै पनि होइन, एक पेज होइन। अनि पछि हिजो चाहिँ चखौरा जाने भनेको बुवा आउनुभयो, हजुरहरूलाई पनि थाहा छ होला। अनि आज चाहिँ मम्मी नआउने कारणले रोशनामा पनि हुन्थ्यो, रोशनामा चाहिँ हस्पिटल जानुभयो। अनि पछि बाबा पनि आइराख्नु भएको छ खाना खान। त्यसैले चाहिँ अहिले चाहिँ मामाले पकाइराख्नु भएको छ। मामाको हालखबर पनि सन्चै छ। आज जाने भन्नुहुन्थ्यो मामाहरू खासमा, तर बहिनी बिरामी भएन, अब म एक्लै हुन्छु घरमा, त्यसैले चाहिँ मामा जानु भएन। अनि म अघिदेखि ऐनामा देखाइरहेको थिएँ, हजुरहरूलाई पनि थाहा छ होला। अनि मामा अब भोलि जानुहुन्छ कि कहिले जानुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर मामासँग चाहिँ म हजुरहरूलाई लैजान्छु। हो हो, म चाहिँ गएँ खै म जानु
मामा मामा ल।
भिडियो कल होला भने त।
हुन्छ हुन्छ।
मामाले पकाएको भुजिया।
ओहो, त्यति नजिकबाट लाग्दैन नि त यहाँ बाबा।
हेलो मामा,
ओहो, सब पाकिसक्यो, सब पाकिसकेको छ।
चेप्टो पुरा। मैले चाख्छु पहिला सुरुमा चाहिँ होइन,
चाख त यो।
मलाई आधी पिस दिनु न भर्खरै।
ल,
मैले चाहिँ मामाको हातको भुजिया अहिलेसम्म खाएको थिएन।
फु फु गरेर, फु गरेर।
होइन, मैले खाएको थिएन, तातो भयो।
ल, पाकेको छ कि
म यति चेन्टो खान्छु।
ल, पाकेको छ कि छैन ल भन।
मिठो छ।
पाकेको छ?
मिठो चाहिँ मिठो पकाउनुहुन्छ मेरो मामाले। मिठो चाहिँ मिठो पकाउनुहुन्छ, खाना चाहिँ मिठो पकाउनुहुन्छ मेरो मामाले। मैले चाहिँ आफ्नो होमवर्क गरिरहेकी छु। पेन्सिल कहाँ हो? मेरो पेन्सिल हेर्ने बित्तिकै चाहिँ हजुरहरू चाहिँ हाँस्नुहुन्छ होला, तर त्यो पेन्सिल चाहिँ खुब राम्रो लेख्छ कि, त्यसैले म त्यही पेन्सिल युज गर्दा सेट गरिदिन्छु। म पेन्सिल खोज्छु, मेरो पेन्सिलै भेटेन। पेन्सिल, मेरो पेन्सिल भेट्टाएन गाइज। पेन्सिलै कहाँ गयो मेरो? एकछिन म चेक गरेर आउँछु है, आउनुहोस् हजुरहरू पनि आउनुहोस्। होइन मामा, यो हेर्नु, पेन्सिललाई म हजुरहरूलाई देखाइदिन्छु होइन। पेन्सिल यो चाहिँ मैले पेन्सिल हो क्या, मेरो राम्रो लेख्ने अक्षर। This is my pencil. मैले होमवर्क गरिरहेको छु। Oh no, mistake. योलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला। बत्ती छैन भनेर बत्ती चाहिँ रहेछ होइन। हिजो चाहिँ मम्मीहरू आउनु भएको छैन भनेर आज आइपुग्नुभयो।
मेरो यी जुत्ता यस्तै थिच्चिएको के।
यो अघि के त यहीँ त छ त।
मामा
तपाईँ के डर्नु भने जुत्ताको यो भइहाल्छ क्या।
बहिनीलाई बुबु खुवाउनु लाग्छु।
ल तपाईँको खुट्टामा फिट हुने बित्तिकै त यसले सेप दिइहाल्छ त।
हाई छोरी, बोलो बेटा, क्या बोलती है आप?
हाय
हमारा 2 दिन के लिए बहुत टाढा हो चुका है।
रोशन मामा
अब हामी जान थालेको हो, यी ब्याग प्याक भइसक्यो। यहाँ हामी कति यहाँ मन्डेसम्म यतै छौँ। आज सन्डे हो कि मन्डे? मन्डे होइन?
आज
हो स्याटरडे फर्किने भनेर आएको मान्छे मन्डेसम्म यतै।
मन्डे आज त फर्किनुहुन्छ।
कति कति हो जाएगा ऐसी भी।
सब ठिक।
ठिक।
यो ज्याकेट पनि वाट्सएपमा ल्याउनुहोस्। पनि छुटिएछ नि यतै मम्मीका।
चिचो मेरो कटु सटु छ।
ए मामा, ए मामा, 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 ए मेरो चारवटा भिडियो छ नि, छुट्टा छुट्टै राखिदिनु होइन।
अरू केही त छैन होइन? यता केही छ? हिजो सब मैले ओके ओके दिदी, यिनको भिडियो हेर्न दिनु होला है नि।
यो मम्मी फेरि ए मोबाइललाई सुन्नु गर्न लाग्नुहुन्छ। यो मामालाई हेर्नु त एक नम्बरको। अस्ति नै त्यो काजु बदाम राखेको थियो त्यहाँ मुनको दालमा थियो
ओहो, यसमा त मैले
भनेर भनेको त मामाले त होइन होइन मम्मीले गर्नुहुन्छ भनेर दिदी दिनुभयो।
केही त छुटेन होइन रोशन? ल।
चाहिँ म हस्पिटलबाट आउने बित्तिकै चाहिँ मैले चाहिँ छचाङ सुतुङ गरेको थिएँ। घरको हालत अहिले यस्तो छ। यस्तो गराएको छ नि मैले सब बहिनीको काम हो यो मोबाइल फ्याँक्ने, यहाँ यस्तो, यहाँ यस्तो, यहाँ यस्तो, यहाँ सब बहिनीको काम हो होइन। डाइपर यहाँ बहिनीलाई पनि राखेको छु। बाबा बहिनीको कपाल हेरेर फेरि म आइसकेँ पछि
निस्क्यो निस्क्यो।
ए 10 वर्षपछि भेट भएको
के गर्नु
भक्क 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 भक्क। बाहिर चाहिँ अहिले यस्तो छ, यो बाहिर यस्तो छ अहिले, मेरो हात यस्तो छ। घरलाई चाहिँ इग्नोर गरिदिनु होला, यस्तो फोहोर गराइछु मैले।
भर्दै तेरो मामाको
ल अब हामी छुट्टिन थालेको होइन मोटी,
हजुर
त्यस्तो नभन के, मेरो मन धड्किन्छ।
घरतर्फ लाग्छौँ। धड्केर
यतापट्टिको के हो, ग्रिन कलरको चार्ज फुल छ फेरि यता येलो कलरको।
यता यो स्टोरेज कम भएको हो कि।
ए
अब यहाँ मैले उसमा यहाँ राख्दैछु यसरी, यसमा राखिसकेपछि डिलिट गर्छु।
हो हो हो,
यस ल अब गाइजहरूसँग छुट्टी माग अब तिमीले पनि। अब पछि यो भिडियो म हाल्छु युट्युबमा, तिमीले मम्मीको मोबाइलबाट हेर्ने, अनि पछि होइन म भन्छु, अनि पछि फेरि
मम्मीले सुनाइदिनु न मोबाइल।
बानी।
हामीहरू भेट भएको बेला तिमी चैतको महिना
20 गते आउनुहुन्छ यहाँ, 20 पुसको 20 गते आउनुहुन्छ।
तिमी आएको बेला अनि फेरि तिमीले भ्लग खिच्ने। ओके ल बाई भन नि त।
ओके
अब यी दुई तिनवटा भिडियो भान्जीको हो,
गर्मीको केही चाहिएको छैन, सब छ।
चारवटा
अब यिनी भिडियो चारवटा हो।
तपाईँको त यो ज्वरो गर्मीमा
यो भिडियोहरू हजुरहरूले मन पराइदिनु होला।
नै नै, यो त जाडोको भयो, यो गर्मीमा
ए गर्मी त त
फेरि पनि हामी अर्को समयमा अनि हामी
चाहिएको छैन।
तर
फेरि
नयाँ भिडियो लिएर आउँछन्।
गर्मीको म खासै इन्ट्रेस्ट किन्न फेरि त्यो चाहिँ
आउँछ।
त्यसमा चाहिँ मलाई मामाले आएको बेला चाहिँ च्यालेन्ज दिनुहुन्छ, 20 सेकेन्डको मैले मार्केटमा के के किनिसक्छु त।
जिउ अझै बनाउनु बाँकी छ क्या। कपडा लगाएको राम्रो देखिन्न क्या, किन्न पनि मलाई त्यही भएर मजा लाग्दैन त्यो गर्मी सिजनमा।
ओके ओके ल 20 सेकेन्डमा यिनको च्यालेन्ज हुन्छ।
अब जाडो सिजन सकिँदासम्म अलिकति 65 68 किलोसम्म भएपछि त त्यहाँ छैन
ल फेरि पनि हामी नयाँ भ्लगमा भेट्ने नै छौँ, त्यतिन्जेलको लागि बाई भन नि त।
बाई, आजको लागि यति नै, त्यसैले
क्यामेरा छोप।
60 पनि छैन कि 52 53।